नमस्कार सबैजनालाई। लोक सेवा आयोग अप्राप्ति तर्फका खरिदार वा सोसर पदको प्रथम पत्र सामान्य ज्ञान नमुना प्रश्नोत्तर सेट 28 लिएर उपस्थित भएको छु। यसअघि चाहिँ 27वटा सेटहरू अपलोड गरिसकेको छु। आउँदै गरेको वैशाख 29 गते हुने परीक्षाको लागि यो भिडियोहरू त्यति महत्त्वपूर्ण एवं सम्भावित हुनेछ। सो कृपया भिडियो त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नु नभुल्नुहोला। र यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजका प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको अप्सन ए रहेको छ 1.2 सेकेन्ड र option B 1.3 second, option C 1.4 second र अप्सन डी 1.5 सेकेन्ड। र यसको सही उत्तर तपाईहरु सबैले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ 1.3 सेकेन्ड। त्यस्तै सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ त? 8 मिनट 20 सेकेन्ड। त्यस्तै अब प्रश्न नम्बर 2 मा रहेको छ निम्न कथनहरू ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। 1 मा रहेको छ ग्रिनविच समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण सन् 1984 मा भएको हो। त्यस्तै दोस्रोमा भनेको छ अस्ट्रेलिया महादेशको दक्षिणी भागमा मरे डार्लिङ नदी बेसिनमा पाइने समशीतोष्ण प्रदेशीय घाँसे मैदानलाई डाउन्स भनिन्छ। त्यस्तै तेस्रोमा भनेको छ प्रधान मध्याह्न रेखाले 8 देशलाई छोएको छ। यसमा चाहिँ यसको सही उत्तर के हुन्छ त? अप्सन सी हुन्छ है। 2 र 3 ठिक, 1 बेठिक, अब उत्तर सी हुन्छ। ग्रिनविच समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण चाहिँ 1984 नभएर 1884 मा हो हैन। त्यही भएर यो 1 चाहिँ गलत भयो। यो 2 को चाहिँ अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ, यो ठिक हो। 3 मा चाहिँ प्रधान मध्याह्न रेखाले 8 देशलाई छोएर जान्छ, यो चाहिँ सही हो। 2 3 सही भयो, 1 चाहिँ बेठिक भयो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति किमी रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 507 किलोमिटर है। नेपाल सरहदभित्रको लम्बाइ चाहिँ कति रहेको छ त? 507 किलोमिटर। त्यस्तै यहाँ चाहिँ एमा रहेको छ 720, यो चाहिँ सप्तकोशी नदीको चाहिँ अब पुरै लम्बाइ है, उत्पत्तिदेखि भारतको सम्मको सम्पूर्ण लम्बाइ चाहिँ 720 रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन सीमा रहेको छ 338 किलोमिटर, यो चाहिँ तपाईँको गण्डकी नदीको लम्बाइ रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 4 मा रहेको छ तिलखुवा झरना कुन जिल्लामा रहेको छ? अप्सन ए रहेको छ Arghakhanchi, option B Dhading, option C Dhankuta, option D Taplejung. र यसको सही उत्तर हुन्छ अप्सन ए है, अर्घाखाँचीमा रहेको छ तिलखुवा झरना अर्घाखाँचीमा। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा रहेको छ धादिङ, धादिङमा चाहिँ गङ्गा जमुना झरना रहेको छ। त्यस्तै धनकुटामा नमस्ते झरना, ताप्लेजुङमा टिप्ताल झरना। अब प्रश्न नम्बर 5 मा रहेको छ निम्नमध्ये कुन पर्वतमाला एसिया महादेशमा पर्दैन? एमा रहेको छ लद्दाख पर्वतमाला, बीमा हिन्दुकुश पर्वतमाला, सीमा एटलस पर्वतमाला र डीमा कुलसान पर्वतमाला। र यसको चाहिँ एसिया महादेशमा नपर्ने पर्वतमाला चाहिँ कुन हो त? अप्सन सी एटलस पर्वतमाला, यो चाहिँ अफ्रिका महादेशको पर्वतमाला हो। त्यस्तै अब प्रश्न नम्बर 6 मा रहेको छ देहायका मध्ये जापानको सहयोगमा बनेको क्षेत्र कुन हो? एमा रहेको छ नारायणगढ मुगलिन सडक, बीमा राष्ट्रिय सभागृह, सीमा रिङ रोड र डीमा बीपी राजमार्ग। र यसको सही उत्तर चाहिँ के कुन हुन्छ त? अप्सन डी बीपी राजमार्ग चाहिँ जापानको सहयोगमा बनेको क्षेत्र हो। बीपी राजमार्ग कहाँदेखि कहाँसम्म रहेको छ त? बानेपा सिन्धुलीदेखि बर्दिवास हैन। र यो जुन बाँकी अप्सनहरू जुन रहेको छ नारायणगढ मुगलिन सडक, त्यसपछि राष्ट्रिय सभागृह, रिङ रोड, काठमाडौँको रिङ रोड, यो सबै चाहिँ चीनको सहयोगमा बनेको है, चीनको सहयोगमा बनेको। अब प्रश्न नम्बर 7 मा रहेको छ तलका कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन सन् 1946 जनवरी 10 मा हैन न्युयोर्कमा भएको थियो। त्यस्तै दोस्रोमा रहेको छ संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक राष्ट्रहरू प्यालेस्टाइन र होल्सी हुन्। र यसमा चाहिँ सही गलत छुट्याउन भनेको छ। यसको सही उत्तर के हुन्छ त? अप्सन सी 2 चाहिँ सही र 1 तर 1 गलत चाहिँ है, 2 सही हो तर 1 गलत हो। यहाँ चाहिँ एकमा के भनेको छ त? संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन सन् 1946 जनवरी 10 मा न्युयोर्कमा भएको थियो, होइन, यो चाहिँ बेलायतको लन्डनमा भएको थियो है। न्युयोर्कमा चाहिँ युएनको प्रधान कार्यालय हो र प्रथम महाधिवेशन सन् 1946 जनवरी 10 मा बेलायतको लन्डनमा भएको थियो। त्यही भएर चाहिँ कथन 1 चाहिँ गलत हो। दोस्रोमा भनेको छ संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक राष्ट्रहरू प्यालेस्टाइन र होल्सी हुन्, यो चाहिँ सही रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह हुँदा नेपालको प्रधानमन्त्री को थिए? अप्सन ए रहेको छ BP Koirala, option B doctor Tulsi Giri, option C Suryabahadur Thapa, option D Lokendra Bahadur Chand. र यसको सही उत्तर तपाईहरु अनुमान गरिसक्नु होला। यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन सी सूर्यबहादुर थापा है। जनमत सङ्ग्रह हुँदा जनमत सङ्ग्रह पछिको प्रधानमन्त्री को हुन् त? सूर्यबहादुर थापा हुन्। त्यस्तै अप्सन एमा रहेको छ बीपी कोइराला। बीपी कोइराला चाहिँ 2015 सालको आम निर्वाचन पछिको प्रधानमन्त्री को हुन् त? बीपी कोइराला हुन् हैन। त्यस्तै यहाँ चाहिँ डाक्टर तुलसी गिरी अप्सन बीमा रहेको छ। उहाँ चाहिँ पञ्चायती व्यवस्था हैन, पञ्चायती व्यवस्था पछिको प्रधानमन्त्री चाहिँ डाक्टर तुलसी गिरी हुन् हैन। त्यस्तै अप्सन डीमा रहेको छ लोकेन्द्र बहादुर चन्द, उहाँ चाहिँ सार्कको स्थापना हुँदा है, सार्कको स्थापना हुँदाखेरिको प्रधानमन्त्री हुन्। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, उल्लेखित जोडाहरूबारे विचार गर्नुहोस्। सन्की राजा श्री 5 सुरेन्द्र, दोस्रोमा रहेको छ अभागी राजा श्री 5 राजेन्द्र, तिनमा रहेको छ अयोग्य राजा जयप्रकाश मल्ल, चारमा रहेको छ समाज सुधारक राजा जयस्थिति मल्ल हैन। उल्लेखित जोडाहरूमध्ये नमिल्ने जोडा कुन हो हुन् पहिचान गर्नुहोस् भनेको छ। यसमा चाहिँ नमिल्ने जोडा कुन कुन हुन् त? यहाँ चाहिँ एकमा रहेको छ सन्की राजा सुरेन्द्र, यो चाहिँ सही रहेको छ। अभागी राजा श्री 5 राजेन्द्र होइन, यो चाहिँ गलत रहेको छ। अभागी राजा जयप्रकाश मल्ल हुन् है। अयोग्य राजा चाहिँ को हुन् त? श्री 5 राजेन्द्र। यहाँ चाहिँ तिनमा भनेको छ अयोग्य राजा जयप्रकाश मल्ल, यो पनि गलत हो। यहाँ चाहिँ राजेन्द्र हुनुपर्ने र यहाँ चाहिँ जयप्रकाश मल्ल हुनुपर्ने। र चौथोमा भनेको छ समाज सुधारक राजा जयस्थिति मल्ल, यो चाहिँ सही रहेको छ। यसमा चाहिँ नमिल्ने जोडा कुन कुन भयो त? 2 र 3 चाहिँ मिलेको छैन, अप्सन सी हुन्छ, 2 र 3 मिलेको छैन। त्यसैगरी प्रश्न नम्बर अब 10 मा रहेको छ, भगवान कृष्णका गुरु को हुन्? यसको चाहिँ एमा रहेको छ विश्वामित्र, बीमा बृहस्पति, सीमा शुक्राचार्य र डीमा सन्दीपनी हैन। र यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन डी सन्दीपनी चाहिँ हुन् हैन, भगवान कृष्णका गुरु सन्दीपनी हुन्। त्यस्तै अप्सन एमा रहेको छ विश्वामित्र, उहाँ चाहिँ रामको गुरु हैन। बीमा बृहस्पति, बृहस्पति भनेको देवताहरूको गुरु हैन। शुक्राचार्य अप्सन सीमा रहेको छ शुक्राचार्य, शुक्राचार्य भन्नाले दैत्यहरूको गुरु। त्यसैगरी अब प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न पर्वहरू कुन तिथिमितिमा हुन्छ त्यसबीच चाहिँ जोडा रहेको छ। गुरु पूर्णिमा है, र यसको चाहिँ सही उत्तर चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ है। तपाईहरु कमेन्ट गर्नुहुन्छ कि डाइरेक्टै एन्सर नभनेर एकछिन समय दिनुहोस् भनेर है, त्यही भएर म चाहिँ यदि तपाईहरु पहिला गर्नुहोस् अनि त्यसपछि एन्सर मिलाउनु होला। यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। अब कसरी त गुरु पूर्णिमा है, गुरु पूर्णिमा चाहिँ कहिले मनाइन्छ त? असार शुक्ल पूर्णिमामा। नागपञ्चमी, यो नागपञ्चमी चाहिँ श्रावण शुक्ल पञ्चमीमा है, श्रावण शुक्ल पञ्चमीमा चाहिँ नागपञ्चमी। कृष्ण अष्टमी चाहिँ भाद्र कृष्ण अष्टमीमा मनाइन्छ हैन। घटस्थापना असोज शुक्ल प्रतिपदा है। यस अनुसार चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 सम्बन्धमा सही गलत के छुट्याउनुहोस्। एकमा रहेको छ, कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ, कुल ग्राहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान 62.4% रहेको छ। र यसको सही उत्तर के हुन्छ? तपाईहरु आफ्नो उत्तर चाहिँ लगाउनु होला। यसको सही उत्तर चाहिँ के हुन्छ त? 1 र 2 दुवै सही है, अप्सन बी हुन्छ, 1 र 2 दुवै सही। कृषि क्षेत्रको योगदान 24.1% रहेको छ र सेवा क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? 62.4% रहेको छ। त्यस्तै प्रश्न नम्बर अब 13 मा रहेको छ, चट्याङमा विद्युतीय चार्ज हुन्छ भनी सर्वप्रथम पत्ता लगाएका थिए, कसले पत्ता लगाएका थिए? अप्सन ए रहेको छ William Harvey, option B Sir Francis Galton, option C Benjamin Franklin हैन, अप्सन डी कार्लोस लिनाकर हैन। र यसको सही उत्तर के हुन्छ त? अप्सन सी है, अप्सन सी हुन्छ। बेन्जामिन फ्र्याङ्कलिनले चाहिँ सर्वप्रथम चाहिँ पत्ता लगाएका हुन् कि विद्युतीय चार्ज हुन्छ भनेर हैन, चट्याङमा विद्युतीय चार्ज हुन्छ भन्ने कुरा। त्यस्तै अब प्रश्न नम्बर 14 मा रहेको छ, पब्लिक सर्भिस कमिसनलाई कहिले लोक सेवा आयोगमा रूपान्तरण गरियो हैन? पब्लिक सर्भिस कमिसन पहिला भन्ने गरिन्थ्यो हैन, र यसलाई चाहिँ लोक सेवा आयोग भनेर कहिले चाहिँ नामाकरण गरियो त? अप्सन ए रहेको छ विक्रम सम्वत 2008 असार 1 गते, अप्सन बी विक्रम सम्वत 2010 असार 16 गते, अप्सन सी विक्रम सम्वत 2013 असार 16 गते, अप्सन डी 2015 असार 16 गते। र यसको सही उत्तर के हुन्छ त? अप्सन डी हुन्छ, 2015 असार 16 गते चाहिँ यसलाई लोक सेवा आयोगलाई के पब्लिक सर्भिस कमिसनलाई चाहिँ लोक सेवा आयोगमा रूपान्तरण गरिएको हो। र लोक सेवा आयोगको स्थापना चाहिँ कहिले भएको हो त? विक्रम सम्वत 2008 असार 1 गते हैन। त्यसैगरी प्रश्न नम्बर अब 15 मा रहेको छ, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ, क्याटो प्रोटोकल सन् 1997 देखि लागू भएको हो। दोस्रोमा रहेको छ, ओजन तहको क्षयीकरण नाप्ने इकाइलाई डब्सन भनिन्छ। यसको उत्तर के हुन्छ त? 2 ठिक 1 बेठिक, अप्सन डी 2 ठिक 1 बेठिक। यहाँ चाहिँ क्याटो प्रोटोकल सन् 1997 देखि लागू भएको होइन है। क्याटो प्रोटोकल चाहिँ यो सम्पन्न भएको थियो 1997मा हैन, यो चाहिँ तर लागू चाहिँ 2005 है, 2005 फेब्रुअरी 16 देखि है, 2005 फेब्रुअरी 16 देखि लागू भएको हो क्याटो प्रोटोकल। त्यही भएर यो चाहिँ गलत भयो। 1997मा यो भएको थियो, क्याटो सन्धि चाहिँ भएको थियो हैन। ओजन दोस्रोमा रहेको छ, ओजन तहको क्षयीकरण नाप्ने इकाइलाई डब्सन युनिट भनिन्छ हैन, यो पनि यो सही हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना हुने भएको छ? अप्सन ए रहेको छ Gandaki Pradesh, option B Karnali, option C Lumbini, option D Koshi. र यसको सही उत्तर के हुन्छ त? अप्सन बी हुन्छ, कर्णाली प्रदेशमा है। कर्णाली प्रदेशमा चाहिँ आयोजना हुने भएको छ। 2081 मङ्सिर 2 देखि 9 सम्म चाहिँ हुनेछ। र 9 राष्ट्रिय खेलकुद चाहिँ कहाँ भएको थियो त? कुन प्रदेशमा त? गण्डकी प्रदेशमा है, गण्डकी प्रदेशमा चाहिँ भएको थियो। आठौँ चाहिँ लुम्बिनीमा भएको थियो, सातौँ चाहिँ विराटनगरमा भएको थियो, त्यो पूर्वाञ्चलमा हैन, पूर्वाञ्चल त्यति बेला चाहिँ प्रदेश थिएन हैन, पूर्वाञ्चलमा भएको थियो विराटनगरमा। त्यसैगरी अब प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको जनसङ्ख्या 8 अर्ब कहिले पुग्यो? अप्सन ए रहेको छ 2022 जनवरी 15, अप्सन बी 2022 फेब्रुअरी 15, option C 2022 November 15, option D 2022 October 15। र यसको सही उत्तर के हुन्छ त? अप्सन सी है, 2022 नोभेम्बर 15 मा चाहिँ विश्वको जनसङ्ख्या 8 अर्ब पुग्यो। त्यस्तै अब प्रश्न नम्बर 18 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ विभिन्न सडक खण्ड र कुन के को सहयोगमा बनेको छ त्यसबीच जोडा रहेको छ। मेचीदेखि ढल्केबर है, मेचीदेखि ढल्केबर सडक खण्ड चाहिँ कसको सहयोगमा निर्माण भएको हो त? भारतको सहयोगमा। त्यस्तै ढल्केबरदेखि पथलैया सोभियत सङ्घ रुसको सहयोगमा, हेटौडादेखि नारायणघाट एसियाली विकास बैङ्कको सहयोगमा र नारायणघाटदेखि बुटवल बेलायतको सहयोगमा हैन, र बुटवलदेखि बनवासासम्म फेरि भारतको सहयोगमा चाहिँ भएको हो। यसअनुसार चाहिँ के हुन्छ त? अप्सन डी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, साप्टालाई साफ्टामा परिणत गर्ने निर्णय कतिौँ सार्क सम्मेलनबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन हैन, अप्सन ए रहेको छ 9, option be 10, option C 11, option D 12। र यसको सही उत्तर चाहिँ के रहेको छ त? अप्सन बी 10औं सार्क शिखर सम्मेलनबाट चाहिँ साप्टालाई साफ्टामा रूपान्तरण गर्ने निर्णय गरियो हैन। र साप्टा चाहिँ अनुमोदन चाहिँ कहिले भएको थियो त? कुन शिखर सम्मेलनमा भएको थियो? साप्टा अनुमोदन है, साप्टा अनुमोदन चाहिँ 9 शिखर सम्मेलनमा भएको थियो हैन। 10औंमा चाहिँ साप्टालाई साफ्टामा परिणत गर्ने निर्णय भयो। र साफ्टा है, साफ्टा फेरि अनुमोदन कहिले भयो त? साफ्टा अनुमोदन भयो 12औं शिखर सम्मेलनबाट। साफ्टा अनुमोदन भयो 12औं शिखर सम्मेलन। र साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेशाचार्य हुन् थियो भने साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा हुन्। अब प्रश्न नम्बर 20 मा रहेको छ, निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, वातावरण सम्बन्धी दोस्रो सम्मेलन सन् 1992 मा रियो the जेनेरियोमा भएको थियो। त्यस्तै दोस्रोमा रहेको छ, नेपालमा सामुदायिक वन कार्यक्रम विक्रम सम्वत 2035 सालदेखि लागू भयो। यसको सही उत्तर के हुन्छ त? अप्सन डी, 1 र 2 दुवै ठिक, अप्सन डी हुन्छ। यो चाहिँ दोस्रो सम्मेलन, वातावरण सम्बन्धी दोस्रो सम्मेलन सन् 1992 मा रियो the जेनेरियोमा भएको थियो, जसलाई चाहिँ पृथ्वी सम्मेलन पनि भनिन्छ हैन। र नेपालमा सामुदायिक वन कार्यक्रम कहिलेदेखि लागू भएको त? विक्रम सम्वत 2035 सालदेखि। यसमा के भयो त? 1 र 2 दुवै ठिक भयो। अब प्रश्न नम्बर 21 मा रहेको छ, युरोपमा पुनर्जागरण कहाँबाट सुरु भयो? अप्सन ए रहेको छ इटाली, अप्सन बी बेलायत, option C Belgium, option D Ukraine है। र यसको सही उत्तर रहेको छ अप्सन ए इटालीबाट है। पुनर्जागरण कालको सुरुवात चाहिँ इटाली, युरोपमा इटालीबाट भएको हो। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, एसिया महादेशको सबैभन्दा बढी आर्थिक क्षमता भएको देश कुन हो? अप्सन ए रहेको छ जापान, अप्सन बी चीन, option C Bharat, option D Bangladesh. र यसको सही उत्तर चाहिँ रहेको छ अप्सन बी चीन है। विश्वका ठुला अर्थतन्त्र भएको देशहरूको क्रम चाहिँ कस्तो रहेको छ त? पहिलो चाहिँ अमेरिका हैन, दोस्रो चीन हैन, दोस्रो चीन रहेको छ, तेस्रो जर्मनी हैन, तेस्रो चाहिँ जर्मनी, चौथो जापान, पाँचौँ चाहिँ भारत, छैठौँ बेलायत है। यसरी चाहिँ यो क्रम रहेको छ। एसियाबाट चाहिँ सबभन्दा, एसिया महादेशको चाहिँ सबभन्दा ठुलो आर्थिक क्षमता भएको देश कुन हो त? चीन हो। अब प्रश्न नम्बर 23 मा रहेको छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुन् हैन? लङ टर्म भिजन चाहिँ भएको संसारका 100 व्यक्तिमध्ये नेपाली त्यो सूचीमा चाहिँ पर्ने नेपाली व्यक्ति को हुन् त? अप्सन ए रहेको छ Mahabir Pun, option B Pushpa Kamal Dahal Prachanda, option C doctor Sanduk Ruit, option D Balen Shah. र यसको सही उत्तर रहेको छ अप्सन सी डाक्टर सन्दुक रोहित है। प्रश्न नम्बर अब 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ विभिन्न खोपहरू र कुन रोगमा चाहिँ लगाइन्छ त्यसबीचको जोडा रहेको छ। बीसीजी, डीपीटी, टीटी, कलेरा हैन, यतातर्फ क्षयरोग, हैजा, धनुषटङ्कार, लहरे खोकी हैन। यसको चाहिँ सही उत्तर के हुन्छ? यसको सही उत्तर अप्सन सी हुन्छ है। 1 1 बीसीजी खोप चाहिँ क्षयरोगको विरुद्ध लगाइन्छ हैन। त्यस्तै डीपीटी खोप है, डीपीटी खोप चाहिँ लहरे खोकीको विरुद्ध हैन। टीटी चाहिँ धनुषटङ्कार, कलेरा भ्याक्सिन चाहिँ हैजाको लागि चाहिँ लगाइन्छ। यसको उत्तर चाहिँ के हुन्छ त? अप्सन सी हुन्छ। अब प्रश्न नम्बर 25 मा रहेको छ, प्रदेश सभा क्षेत्र सबैभन्दा धेरै भएको प्रदेश कुन हो? Option A Bagmati, option B Madhesh Pradesh हैन, option C Koshi, option D Lumbini. र यसको सही उत्तर हुन्छ अप्सन ए बागमती प्रदेश है। बागमती प्रदेशमा चाहिँ कति रहेको छ त प्रदेश सभा क्षेत्र? 66 हैन। प्रतिनिधि सभा 33 र प्रदेश सभा त्यसको दोब्बर 66। त्यस्तै मधेस प्रदेशमा दोस्रो चाहिँ सबभन्दा धेरै रहेको छ, 32वटा प्रतिनिधि सभा र 64वटा प्रदेश सभा। प्रदेश सभा चाहिँ 64वटा हुन्छ क्षेत्र। र त्यस्तै कोशीमा चाहिँ तेस्रो चाहिँ कोशी रहेको छ। कोशीमा 56वटा प्रदेश सभा रहेको छ, 28वटा प्रतिनिधि सभा र 56वटा चाहिँ प्रदेश सभा। त्यस्तै चौथो चाहिँ लुम्बिनी रहेको छ। लुम्बिनीमा 26वटा प्रतिनिधि सभा र 52वटा चाहिँ प्रदेश सभा। सबैभन्दा कम चाहिँ प्रदेश सभा क्षेत्र भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश है। कर्णालीमा प्रतिनिधि सभा 12वटा र प्रदेश सभा 24वटा रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 26मा रहेको छ, प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा कुन मन्त्री सदस्यका रूपमा रहने व्यवस्था छ? अप्सन ए रहेको छ प्रधानमन्त्रीले तोकेको मन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी कानुन तथा न्याय मन्त्री, अप्सन डी राष्ट्रपतिले तोकेको मन्त्री। यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन सी हुन्छ है। संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश पनि हुन्छ र प्रधान न्यायाधीशकै पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री चाहिँ सदस्य हुने व्यवस्था रहेको छ है। त्यस्तै अब प्रश्न नम्बर 27 मा रहेको छ, पृथ्वीनारायण शाहसँग नमिल्ने कुन हो? एकमा रहेको छ एमा, अप्सन एमा रहेको छ एकीकृत आधुनिक नेपालका प्रथम राजा, बीमा रहेको छ प्रताप सिंह शाहका पिता, सीमा रहेको छ बहादुर शाहका दाजु हैन, र डीमा रहेको छ नरभूपाल शाहका छोरा। र यसको सही उत्तर के हुन्छ त? Option C. Option C चाहिँ मिल्दैन, पृथ्वीनारायण शाहसँग मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो बहादुर शाह चाहिँ को हुन् त? पृथ्वीनारायण शाहका छोरा हुन् है। बहादुर शाह पृथ्वीनारायण शाहको छोरा हो। आधुनिक नेपालका प्रथम राजा पनि हुन्, एकीकरण गर्ने हैन। त्यसपछि प्रताप सिंह शाहका पिता प्रताप सिंह जेठो छोरा थिए हैन। र प्रताप सिंह शाहलाई चाहिँ के भनिन्छ त? योग्य बुबाका अयोग्य पुत्र भनेर भनिन्छ। नरभूपाल शाह चाहिँ पृथ्वीनारायण शाहका बुबा थिए हैन, र कौशल्यावती आमा हैन। र यो बहादुर शाह चाहिँ छोरा नै हुन् है, पृथ्वीनारायण शाहको छोरा हो, कान्छो छोरा हैन। अब प्रश्न नम्बर 28 मा रहेको छ, फादर अफ ब्लड ग्रुप हैन, फादर अफ ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ? Option A Charles Darwin, option B Karl Landsteiner, option C William Harvey, option D Aristotle. र यसको सही उत्तर के हुन्छ त? अप्सन बी हुन्छ, कार्ल ल्यान्डस्टिनियर चाहिँ फादर अफ ब्लड ग्रुप भनेर चिनिन्छ हैन। यहाँ चाहिँ अप्सन ए रहेको छ चार्ल्स डार्विन। चार्ल्स डार्विन चाहिँ फादर अफ इभोल्युसन। अप्सन सीमा रहेको छ William Harvey father of blood circulation हैन, रक्त सञ्चारका पिता विलियम हार्वे हुन् हैन। र अप्सन डी रहेको छ एरिस्टोटल, उहाँ चाहिँ फादर अफ बायोलोजी जुलोजी हैन, दुइटै हुन्। अब प्रश्न नम्बर 29 मा रहेको छ, निम्न कथनहरूमध्ये गलत कुन हो? एमा रहेको छ, एकमा रहेको छ नेपालको तर्फबाट सबैभन्दा बढी पटक सार्क शिखर सम्मेलनमा भाग लिने व्यक्ति गिरिजा प्रसाद कोइराला हुन्। दोस्रो रहेको छ नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1990 देखि भएको हो। र यसमा चाहिँ गलत कुन हो त? अप्सन बी दुई मात्र चाहिँ गलत रहेको छ। अप्सन ए ठिक हो हैन, नेपालको तर्फबाट सबैभन्दा बढी पटक सार्क शिखर सम्मेलनमा भाग लिने व्यक्ति गिरिजा प्रसाद हुन् हैन। उहाँले चाहिँ कुन कुन शिखर सम्मेलनमा भाग लिनुभएको हो त? छैठौँ, सातौँ, दसौँ, चौधौँ र पन्ध्रौँ शिखर सम्मेलनमा चाहिँ भाग लिनुभएको हो, जम्मा 5वटा शिखर सम्मेलनमा हैन। र दोस्रोमा रहेको छ नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1990 देखि भएको हो। यो चाहिँ गलत हो। नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910बाट दरबार हाई स्कुलको स्थापनादेखि चाहिँ भएको हो। र 1990मा चाहिँ एसएलसीको हैन, एसएलसीको सुरुवात चाहिँ 1990मा भएको। अब प्रश्न नम्बर 30मा रहेको छ, यानि अन्तिम प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यमा कति पटक निर्वाचित भएको हो? हैन, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा चाहिँ जम्मा 54 सदस्य हुन्छन् हैन। यसमा चाहिँ नेपाल हालसम्म कति पटक निर्वाचित भएको हो त? अप्सन ए रहेको छ 2 पटक, option be 3, option C 4, option D 5। र यसको सही उत्तर हुन्छ अप्सन सी हैन, 4 पटक है, 4 पटक चाहिँ निर्वाचित भइसकेका छन्।
पहिलो चाहिँ 1980 देखि 1982 सम्म 3 वर्षको लागि है, 3 वर्षको लागि निर्वाचित हुन्छन्। उनी प्रथम चाहिँ 1980 देखि 1982 सम्म भएको थियो सन् हैन। दोस्रो 2000 हैन 2001 देखि 2003 सम्म सन् हैन। त्यस्तै तेस्रो पटक चाहिँ सन् 2013 देखि 15 सम्मको लागि हैन। र चौथो पटक चाहिँ हाल 2024 देखि 2026 सम्मको लागि चाहिँ निर्वाचित भएको है। यसरी चाहिँ नेपालले चाहिँ 4 पटक आर्थिक तथा सामाजिक परिषदको सदस्यमा निर्वाचित भएका हुन्। यसरी चाहिँ आजको प्रश्नहरू यति नै रहेको थियो। यदि भिडियो तपाईहरुलाई मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। र यी क्वेसनहरूको तपाईहरु प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मेरो पेजको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा चाहिँ राकेश लोकसेवा तयारी गएर पेजमा चाहिँ पहिला इक्जाम दिएर अनि बल्ल चाहिँ फिडब्याक हेर्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद।